नमस्कार, म नारायण सापकोटा। आज हामी डाक्टर गजेन्द्र विष्ट, अर्थशास्त्री, अर्थविद, पत्रकार, अहिले चाहिँ प्राइम ब्याङ्कको सञ्चालक र केही समय अगाडिसम्म पूर्व अर्थमन्त्री रामशरण महतको सल्लाहकार भएर काम गरिराख्नु भएको छ र उहाँलाई सेयर बजारमा लगानीको अनुभव पनि छ। आज म उहाँसँग नेपालको सेयर बजार केन्द्रित भएर कुराकानी गर्नेछु। डाक्टर गजेन्द्र विष्ट सरलाई म सेयरपुर च्यानलमा स्वागत गर्छु। नमस्ते।
धन्यवाद।
तपाईँले अहिलेको सेयर बजारलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
अहिले बजार चाहिँ अब विगत 3 वर्षभन्दा बढी समय निरन्तर ओह्रालो लागेर एउटा रक बटमको स्थिति भन्छौँ हामी, अब निकै तल आएर बसिरहेको थियो। लगानीकर्ताहरू एकदमै फ्रस्ट्रेट र डिप्रेस थिए र यो पछिल्लो समय बजार बढ्नलाई कुनै न कुनै यसको स्वाभाविक नेचर अनुसार बजार बढ्नलाई बहाना खोजिरहेको थियो र यो असारमा जुन ढङ्गले राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनपछि बजारमा एक किसिमको उत्साह देखियो र अहिले बजार चाहिँ 3000 अङ्कको हाराहारीमा निरन्तर वृद्धि भएर त्यहाँ पुगेर अहिले केही करेक्सनको अवस्थामा छ। अब त्यो करेक्सनको अवस्था पनि केही दिन मात्रै रहेर फेरि बजार चाहिँ माथितिर जाला भन्ने धेरैको अनुमान छ र मेरो पनि त्यही अनुमान छ।
आधारहरू के के हुन सक्लान् अब बजार माथि जाने अथवा माथि नगएर यदि उल्टो बाटो समात्यो अथवा 2 महिना अगाडिकै पोजिसनमा गयो भने दुवैतर्फको आधारहरू चाहिँ तपाईँले विश्लेषण कसरी गर्नुहुन्छ?
यो मैले केही कुराहरू चाहिँ यसका आधारहरू बलियो छन् भन्ने मलाई लाग्छ। जस्तो यो करिब करिब 10 वर्षको समयमा दुई ठुला राजनीतिक दलहरू मिलेर एउटा संयुक्त सरकार बनेको छ। त्यो बलियो सरकार छ, साना दलहरूसँग विभिन्न नेगोसिएट गरेर बस्नुपर्ने अथवा तिनीहरूलाई रिझाउनु पर्ने अथवा कहिले सरकार गिर्छ भनेर मान्छेहरू दिनगन्ती गरेर बस्थे, त्यस्तो खालको अवस्था अहिले छैन। एउटा राजनीतिक सुनिश्चितता हुने स्थिति देखिएको छ। यसले लगानीकर्तामा ठुलो उत्साह देखिएको छ। अर्को कुरा के छ भने यो विगत केही वर्ष चाहिँ निरन्तर यो चाहिँ बजारलाई प्रतिकूल रूपमा प्रभाव पार्ने गरेर केन्द्रीय ब्याङ्कले चाहिँ नीतिहरू जारी गरेको थियो। त्यो नीतिहरूमा चाहिँ लगानीकर्ताहरूको अपेक्षा अनुसार अहिले चाहिँ धेरै सुधारहरू भएको छ। राष्ट्र ब्याङ्कले लचकता अपनाएको छ, मुठी खोलेको छ, तैपनि पुरै खोलेको त छैन। तथापि अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निकै लचक भएर मौद्रिक नीति जारी गरेको छ, जसले चाहिँ पुँजी बजारलाई पनि मद्दत गरेको छ। 3 वर्ष अगाडि चाहिँ राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीति मार्फत ब्याङ्क वित्तीय संस्थाहरूको डोमिनेसन छ पुँजी बजारमा, यहाँलाई थाहा छँदैछ। त्यो ब्याङ्क वित्तीय संस्थाहरूको नाफालाई नै प्रभावित हुने गरेर, बिजनेसलाई नै, कारोबारलाई नै प्रभावित हुने गरेर प्रतिकूल रूपमा नै प्रभाव पार्ने जस्तो गरी कसिलो मौद्रिक नीति जारी गरिएको थियो। त्यसले चाहिँ उनीहरूको आम्दानी घट्ने स्थिति बनेको थियो। अब आज त्यसमा चाहिँ रिभर्स भएको छ, अब सुधार हुने स्थिति देखिएको छ र त्यो बलियो आधार देखिएको छ। राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति मार्फत विभिन्न सर्कुलर मार्फत त्यो लचकता अपनाएको छ। जस्तो विगतमा राष्ट्र ब्याङ्कले मौद्रिक नीतिभन्दा पनि अलिक पर गएर पुँजी बजार चाहिँ अलि रिस्की बन्दै गयो कि लगानीकर्ताहरूले धेरै पैसा त्यतै खन्याए कि ब्याङ्क वित्तीय संस्थाहरूले पनि कर्जा प्रवाह त्यतै बढी गरे कि भनेर शङ्का गरेर राष्ट्र ब्याङ्कले चाहिँ पुँजी बजारमा पनि के कस्ता कम्पनीहरूमा लगानी गर्न हुन्छ, अब तिनीहरूको कम्पनीहरूको अवस्था विश्लेषण गर्नुपर्ने, कतिपय अवस्थामा त्यो लगानी गर्ने संस्थाहरूको कोर क्यापिटलको सर्टेन प्रतिशत हुनुपर्ने, ब्याङ्क वित्तीय संस्थाहरू डाइरेक्टली त्यो चाहिँ सर्ट टर्म ट्रेडिङमा इन्भल्भ हुन नहुने, अनि कर्जा लिनेहरूले पनि त्यसमा चाहिँ 4 करोड र 12 करोडको एउटा नियन्त्रणात्मक बन्देज लगाइएको थियो। पछि केही सुधार भयो, तर पनि त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले अब पर्चेजिङ पावर भन्नु पर्यो, लगानीकर्ताको क्रय शक्ति नै कमजोर बनाउने ढङ्गले विभिन्न सर्कुलरहरू जारी गरेर ब्याङ्कहरूलाई अलिकति अप्ठ्यारो बनाएको थियो। ती सबै पक्षहरूमा अहिले चाहिँ सुधार देखिएको छ। अहिले केही समय अगाडिबाट 15 करोड र 20 करोडको सीमा तोकिएको थियो। 15 करोड चाहिँ व्यक्तिगत लगानीकर्ता र संस्थागत लगानीकर्ताले 20 करोडसम्म गर्न सक्ने एउटा सीमा तोकिएको थियो। त्यसमध्ये पनि 20 करोडको सीमालाई त हटाइयो, अझै पनि 15 करोडको सीमा बाँकी छ। ब्याङ्क वित्तीय संस्थाहरूले सर्ट टर्म ट्रेडिङ गर्न सक्ने अवस्था बनिसकेको छैन। तथापि अहिले चाहिँ जुन यो एमालेको नेतृत्वमा सरकार बनेको छ, एमालेकै अर्थमन्त्री पनि छन् र गभर्नरले पनि जुन ढङ्गले हिजो अर्थमन्त्री र गभर्नर बिचको कन्फ्लिक्टले चाहिँ पुँजी बजार नकारात्मक रूपमा प्रभावित पार्ने गरी नीतिगत निर्देशनहरू गरियो भन्ने कुरा थियो, अब त्यो कुरा हुँदैन भन्ने बलियो आधार तयार भएको छ। एउटै पार्टीको प्रधानमन्त्री, अर्थमन्त्री अनि गभर्नर पनि भएको कारणले गर्दाखेरि नीतिगत रूपमा चाहिँ अत्यन्तै लचकता अपनाइनेछ। त्यसपछि अब बजारलाई चाहिँ केही अवरोध आयो, बजार तल झर्ने अवस्था आयो भने पनि राष्ट्र ब्याङ्कले केही कुसनहरू राखेको छ। जस्तै अब 15 करोडको सीमा बाँकी छ, ब्याङ्क वित्तीय संस्थाहरूले वार्षिक रूपमा सर्ट टर्म कारोबार गर्न सक्ने एउटा सीमा छ, 20% चाहिँ लिक्विड गर्न सक्ने सीमा छ, त्यसमा चाहिँ लचकता अपनाउन सक्ने अवस्था छ। उनीहरूले प्रत्यक्ष रूपमा लगानी गर्न सक्ने अवस्था पनि छ र कर्जा प्रवाह गर्न सक्ने अवस्था पनि सिर्जना भएको छ। साथसाथै अहिले फेरि बजारमा चाहिँ अर्को राम्रो पक्ष भनेको तरलता अत्यन्तै पर्याप्त मात्रामा रहेको छ, लगानी योग्य पुँजी पर्याप्त मात्रामा छ, लगानीका क्षेत्रहरू र अरू क्षेत्रहरूबाट कर्जाको माग छैन। कर्जाको माग केही छ भने केही सेयर बजारमा माग छ, त्यसैले अहिले यो तरलताको अवस्था पनि लगानीका लागि सकारात्मक रूपमा देखिएको छ। बजार घटेर चाहिँ माथि आउन सक्ने एउटा नेचुरल साइकलमा पनि थियो, केही बहाना खोजिरहेको थियो, त्यो बहानालाई पनि मद्दत भएको छ। इन्ट्रेस्ट रेट अत्यन्तै तल झरेको छ र यो आगामी एक वर्षसम्म पनि इन्ट्रेस्ट रेट माथि जान सक्ने जस्तो देखिँदैन। लगानीका अरू अप्सनहरू पनि छैनन्। त्यसैले यो चाहिँ राजनीतिक रूपमा एकदमै अनुकूल वातावरण बनेको छ, जुन 10 वर्ष समय लाग्ने गरी यो चाहिँ 10 वर्षसम्मको रूपमा चाहिँ पर्खिन भनेको लगानीकर्तालाई गाह्रो हुन्छ र यो 10 वर्षमा बनेको समीकरण 2014तिर यस्तो समीकरण बनेको थियो जसले संविधान जारी गरेको थियो। अब अहिले फेरि संविधान संशोधन लगायत कतिपय चाहिँ लगानीसँग सम्बन्धित कुराहरू, कानुनी कुराहरू सुधार गर्नु पर्यो भने पनि त्यतिको बलियो सरकार छ, त्यस कारणले राजनीतिक रूपमा अनुकूल छ। अहिले कसैले पनि सेयर बजारको प्रतिकूल हुने गरी केही कुराहरू, नकारात्मक कुराहरू गरेको देखिँदैन। नियामक निकायहरू, सरकार, अर्थमन्त्री, गभर्नर, राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू, अन्य नियमन निकायहरू कसैले पनि बजारलाई हतोत्साहित हुने ढङ्गले कुनै पनि नकारात्मक टीका टिप्पणीहरू, प्रतिक्रियाहरू दिने गरेको देखिँदैन। त्यसैले एउटा के रियलाइजेसन हुनुपर्छ उहाँहरूलाई पनि भने यो बजार आवश्यक छ, यो बजारको विकास हुनुपर्छ भन्ने रियलाइजेसन भएको छ। त्यो एउटा राम्रो पक्ष छ। राजनीतिक अनुकूलता मैले भनिहालेँ, त्यो खालको वातावरण पनि छ। बजारमा लगानीको लागि पर्याप्त तरलताको अवस्था पनि छ। अन्य क्षेत्रमा कर्जा प्रवाह नभएर यो क्षेत्रमा मात्रै कर्जा प्रवाह हुन सक्ने अनुकूल वातावरण बनेको छ। यसमा पछिल्लो पटक चाहिँ ब्याज दरले पनि साथ दिएको छ, अत्यन्तै न्यून स्तरमा चाहिँ ब्याज दर झरेको छ। यो ब्याज दर र सेयर बजारको मूल्यवृद्धिप्रति चाहिँ इन्भर्स रिलेसन देखिएको छ। विगत समयमा एउटा सुदृढ स्पष्ट दृष्टिकोण चाहिँ भन्न सकिन्छ यसमा। र यो इन्भर्स रिलेसन चाहिँ ब्याज दर घट्यो भने सेयरको प्राइस बढ्छ। यस आधारले पनि म भन्छु यो बजार चाहिँ अझै अगाडि बढ्न सक्ने चाहिँ पर्याप्त आधारहरू देखिन्छन्।
त्यस्तो बजारको विकासको तर्फको अलिकति कुरा गर्दाखेरि बजार दोहोरो नबनाउने, मूल्य घट्दाखेरितिर पनि जान नमिल्ने बनाउने, मूल्य बढे मात्रै कमाउने बनाउने अनि ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने कुराहरूको आफमा मात्रै सीमित गर्ने, एनआरएनको लगानीका लागि एउटा कार्यविधि बनाए पुग्ने रहेछ त्यो एउटा काम पनि नहुने। अनि डे ट्रेडिङमा चाहिँ भनौँ 1 लाख रुपियाँ लिएर दिनभरि पचासौँ पटक ट्रेड गर्न मिल्ने, त्यो भनेको डे ट्रेडिङ भनेको त्यस्तो यस्तो भनौँ न समग्रमा बजार विकासको काम चाहिँ केही पनि नगर्ने।
मैले बुझेँ,
तर अब सांसदमा ठुलो अर्थविद हुँ भन्नेहरूले चाहिँ सेयरको मूल्य फलाना कम्पनीको यति हुनु हुँदैन थियो, कर्नरिङ गरे, मिलेमतो गरे भन्ने भने बजारको विकास चाहिँ कुरा नगर्ने। अब यदि बजारको विकास गर्ने हो भने त मूल्यको कुरा गर्नै आवश्यक थिएन, तर बजार विकासतर्फ चाहिँ कसैका अब लगानीकर्ताले पनि अर्थमन्त्री भेट्दा समेत यी मेजर कुराहरूमा कुरै नगर्ने, अरूले त कुरै छोडिदियो किन? अनि कसरी त्यो अनि त्यो बजारमा चाहिँ दिगो रूपमा इन्भेस्टमेन्ट गर्नको लागि बजार योग्य रहिरहन्छ भनेर बजार विकासको कुरामा कसैले पनि ध्यान नदिएपछि त्यो इन्भेस्टमेन्टको योग्य बजार हो नेपालको सेयर बजार भनेर कसरी मान्ने? जसरी अब धेरै मान्छेहरू चाहिँ जुवाघर जस्तै मान्छन्, एउटा स्पेकुलेट गर्ने ठाउँ मान्छन् नेपालको सेयर बजारलाई, र अधिकांशमा
बुझेँ, बुझेँ, म जवाफ दिन्छु, बुझेँ।
हजुर।
अब यो बजारमा चाहिँ केही नीतिगत सुधार गर्नुपर्ने खाँचो पनि छ। जसरी यो सुरुमा जे जस्तो रूपमा चाहिँ यसलाई सञ्चालन गरियो त्यसमा कतिपय ऐन कानुन नीतिगत कुराहरूदेखि लिएर थुप्रै कामहरू गर्नु बाँकी छ। जस्तै अब यो बजारलाई, अब बजार चाहिँ बजारको नेचर कस्तो हुन्छ भने बजार कहिले बढ्छ कहिले घट्छ, तर लगानीकर्ताहरूलाई चाहिँ के उपकरणहरू, के कस्ता उपकरणहरू उपलब्ध हुनुपर्छ भने, के कस्ता विकल्पहरू उपलब्ध हुनुपर्छ भने उनीहरूले बजारमा सेयरको मूल्य बढ्दै जाँदा पनि नाफा गर्दै जाने, त्यसमा चाहिँ आफ्नो सहभागिता बढाउँदै जाने र कहिलेकाहीँ घट्छ पनि र घट्दा पनि कसरी नाफालाई के अरे घाटालाई न्यूनीकरण गर्ने अथवा त्यसमा पनि घट्दो बजारमा पनि कसरी नाफा गर्ने, यस्ता कुराहरू पनि जसलाई हामी चाहिँ future option market, future contract मार्केटहरू भन्छौँ, यो डेरिभेटिभ मार्केटहरूलाई अलिकति सुदृढीकरण गर्ने जस्ता कुराहरू पनि भएका छैनन्। त्यो अब लामो समयदेखि धितोपत्र बोर्डको नेतृत्व विहीन अवस्थामा राखिएको छ। नियामक निकायको प्रमुखलाई, नेतृत्वलाई यसरी लामो समय चाहिँ खाली राख्न पनि हुँदैन। कतिपय अवस्थामा डिभेन्चरको, राइट इस्युको अथवा अन्य प्रिमियममा सेयर जारी गर्नुपर्ने कतिपय इस्युहरू होलान्, ती इस्युहरू चाहिँ अहिले पेन्डिङमा रहेका छन्। त्यहाँ नेतृत्व छैन, त्यस कारणले कसैले सिग्नेचर गर्न मानेको छैन भन्ने कुराहरू छन्। अब यस्ता कुराहरूलाई चाहिँ के गर्नु पर्यो भने यो सरकारले गम्भीरतापूर्वक लिएर सुधारको बाटोमा पनि अगाडि बढ्नु पर्यो। अहिले गरिएको चाहिँ केही इन्डिकेटिभ मात्रै भन्छु म। बजारमा हिजो केन्द्रीय ब्याङ्कले जे जस्तो नराम्रो कुरा गरेको थियो त्यो बाटोबाट केन्द्रीय ब्याङ्क एउटा महसुस गरेर अहिले चाहिँ सही बाटोमा आए जस्तो लाग्छ र यसले चाहिँ केही हात खुकुलो बनाउने, केही नीतिगत लचकताहरू अपनाउने कुरा गर्यो। तर अब मुख्य कुराहरू के छ भन्दाखेरि सरकारले गर्नुपर्ने यो बजारलाई चाहिँ एउटा अर्थतन्त्रको ऐना पनि भनिन्छ। अर्थतन्त्रका परिसूचकहरू, अन्य परिसूचकहरू राम्रो अवस्थामा छैनन्, त्यसलाई सुधार्नेतर्फ के कसरी अगाडि बढ्ने भनेर नीतिगत सुधार गर्नु पर्यो र विशेष गरी पुँजी बजारकै सुधारका लागि पनि थुप्रै कामहरू गर्न बाँकी छ। जसरी नेतृत्वको कुराहरू गरेँ मैले, त्यस्तै गरेर स्टक एक्सचेन्ज चाहिँ अर्को पनि दिने भन्ने कुराहरू पनि छन्। एउटा मात्रैले काम गर्न सक्दैन भन्ने छन्। प्रतिस्पर्धाको वातावरण सिर्जना गर्नु पर्यो। अब यसभित्र मार्केटभित्र पनि अन्तर्राष्ट्रिय जगतमा परिचित कतिपय उपकरणहरू लिएर आउने र लगानीकर्ताहरूलाई चाहिँ एउटा विकल्पहरू प्रस्तुत गर्ने कुराहरू भएको छैन। मार्जिन लेन्डिङलाई सेयर ब्रोकर मार्फत चाहिँ मार्जिन लेन्डिङलाई प्रभावकारी बनाउने कुराहरू अझै पनि भएको छैन र इन्ट्राडे ट्रेडिङलाई इफेक्टिभ बनाउने ढङ्गले दिनभरिमै पनि मान्छेहरूले चाहिँ पचासौँ कारोबार गर्न सक्छ, सयौँ कारोबार गर्न सक्छ। त्यो कारोबारलाई पनि प्रोत्साहित गर्ने ढङ्गले नीतिगत सुधार गरिएको छैन, विकल्पहरू दिएको छैन। त्यस्ता कुराहरूमा थुप्रै सुधार गर्नुपर्नेछ। अर्थ मन्त्रालय गम्भीर भएर यसमा लाग्नुपर्ने त्यतातिर अझै पनि लागिसकेको देखिएको छैन। तथापि अब सरकारको एउटा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जुन सही ठाउँमा उभिएको छ भन्ने कुराहरू छ, सरकार सही ठाउँमा उभिएको छ। अब यसले चाहिँ अलिकति आफूलाई चाहिँ गियरअप गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो भयो भने चाहिँ एउटा सँगसँगै नीतिगत सुधार पनि गर्ने अनि त्यसमा कार्यान्वयनमा आग्रह पूर्वाग्रह नराखिकन एउटा प्रोफेसनलिजम को वातावरण निर्माण गरियो भने यो एउटा बजार भनेको कस्तो हो भने आधुनिक अर्थतन्त्रको एउटा अभिन्न अङ्ग हो। यसमार्फत लगानीकर्ताहरूले स्रोत जुटाएर विशेष गरी हाम्रो जस्तो अल्पविकसित देशमा चाहिँ साधन स्रोत परिचालनको अत्यन्तै महत्त्वपूर्ण अपरिहार्य माध्यम भनेको चाहिँ यो पुँजी बजार हो र यस माध्यम मार्फत लगानीकर्ताहरूले स्रोत परिचालन गर्ने गरी यो बजारलाई चाहिँ स्वच्छ, पारदर्शी अनि इन्फर्म ढङ्गले डिसिजन गर्ने ढङ्गले बेला बेलामा प्रशस्त मात्रामा चाहिँ यसका सही विश्लेषण र सही सूचना तथा जानकारीहरू बजारमा प्रवाह हुन सक्ने वातावरण निर्माण गर्नुपर्छ। यसो भयो भने लगानीकर्ताले ढुक्कसँग यसमा लगानी गरेर प्रतिफल आर्जन गर्न सक्ने अवस्था छ। यसले चाहिँ रोजगारी सिर्जना गर्न सक्ने, प्रत्यक्ष रूपमा लगानीकर्ताहरूले रोजगारी पनि पाउँछन् अनि सरकारलाई राजस्व पनि प्राप्त हुन्छ र परोक्ष रूपमा स्रोत परिचालन भएर चाहिँ अन्य कम्पनीहरू स्थापना हुँदै जाने र ती कम्पनीमा पनि रोजगारी सिर्जना हुने, इकोनोमी चलायमान हुने र तिनको चाहिँ सरकारी राजस्वमा योगदान हुने जस्ता मल्टिप्लायर बेनिफिटहरू चाहिँ राज्यले लिन सक्छ। त्यसैले यो बजारलाई डिस्करेज गर्ने, हतोत्साहित गर्ने, लगानीकर्ताहरू भनेको अपराधी हुन् भने जस्तो गरेर नलिने कि यिनीहरूलाई चाहिँ एउटा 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 सही ढङ्गले, पारदर्शी ढङ्गले, स्वच्छ विश्वसनीय ढङ्गले बजारको विकास गरेर यसलाई चाहिँ एउटा आधुनिक अर्थतन्त्रको एउटा प्रभावकारी सशक्त माध्यमको रूपमा चाहिँ यसलाई विकसित गरिनुपर्छ।
जस्तो एउटा अलिकति राजनीतिक रूपमा जाँदा यो एमालेको नेतृत्वमा कङ्ग्रेस सम्मिलित भएको सरकार आएपछि बजार बढ्यो, राष्ट्र ब्याङ्कले मौद्रिक नीति नै पोजिटिभ ल्यायो, त्यो कुरा अघि तपाईँले उल्लेख गरिहाल्नुभयो। यहाँनिर चाहिँ मैले एउटा कुरा जोड्न खोजेको, जस्तो रामशरण महतको तपाईँ सल्लाहकार भएर नि बस्नुभयो अर्थमन्त्री हुँदाखेरि, डाक्टर महत हुँदा डाक्टर गजेन्द्र विष्ट त्यहाँ सल्लाहकार भएर बस्नुभयो। त्यो मैले किन जोड्न खोजेको भने बजारले चाहिँ के विश्वास गर्थ्यो रामशरण महतलाई भने रामशरण महत आउनुभयो भने चाहिँ 1-200 अङ्क नेप्से चाहिँ त्यत्तिकै बढ्छ भनिन्थ्यो त्यो बेलामा। भनेपछि अहिले चाहिँ त्यो नेपाली कङ्ग्रेसको ठाउँ चाहिँ एमाले लिइसकेको जस्तो देखिन्छ। जस्तो एकपटक मात्रै होइन, पटक पटक अर्थमन्त्री विष्णु पौडेल आउँदाखेरि चाहिँ बजारले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स दिएको र अहिले अझ प्रधानमन्त्री केपी शर्मा ओलीले बजारप्रति जुन पोजिटिभनेस देखाउनु भएको छ, अब उहाँहरूले व्यवहारमा बजार विकासको काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो प्र्याक्टिकलले त हेर्नै बाँकी छ। अब अर्को भिडियोमा तपाईँसँग कुरा गर्दा सके उहाँहरूकै आलोचना गर्नुपर्ने होला, त्यो छुट्टै कुरा भयो। तर अहिले चाहिँ हिजोको नेपाली कङ्ग्रेसको ठाउँ चाहिँ बजारले जुन विश्वास गर्ने ठाउँ चाहिँ आज एमाले लिइसकेको त होइन।
अहिले कस्तो छ भने यो सुरुमा चाहिँ यो बजारलाई चाहिँ यो नेपालको अर्थतन्त्रलाई आधुनिकीकरण गर्ने, आधुनिकीकरण गर्दाखेरि आवश्यक पर्ने पूर्वाधारहरू के के हुन् भन्ने कुराहरू चाहिँ अब नेपाली काङ्ग्रेसको विशेष गरी यहाँ चाहिँ डाक्टर महतको, डाक्टर रामशरण महतको ठुलो भूमिका रह्यो। यसमा धेरैले उहाँलाई चाहिँ क्रेडिट दिन्छन्। मलाई पनि पूर्ण रूपमा विश्वास छ कि उहाँले नै गर्दाखेरि यो धेरै कुराहरू यो निर्माण भएका छन्, यसमा दुविधा छैन। र केही समय चाहिँ सुरुमा अलिकति तटस्थ जस्तो देखिएको र अलिकति बढी चाहिँ डेमोक्रेटिक एक्सर्साइजमा आउने भन्दा पनि अलिकति कम्युनिस्ट फिलोसफीमा विश्वास गरेर अगाडि बढ्दै गरेको एमाले अर्थतन्त्रको आधुनिकीकरण गर्ने सन्दर्भमा विशेष गरी लिबरलाइजेसनको पनि विरोध गरेको देखियो, निजीकरणको पनि विरोध गरेको थियो र यस्ता आधुनिक अर्थतन्त्रका यी अभिन्न अङ्गहरू भने मैले यस्ताको पनि निकै विरोध गरेको थियो। र उसले सरकारमा गइसकेपछि चाहिँ फेरि अब डाक्टर रामशरण महतले जे जस्तो अर्थतन्त्रमा चाहिँ आधुनिकीकरण गर्ने सन्दर्भमा थुप्रै सुधारहरू गर्नुभयो, एमाले सरकारमा गइसकेपछि त्यसमा च्यालेन्ज गर्ने, चुनौती गर्ने हिम्मत गर्न सकेन र पछिल्लो समयमा त माओवादीले समेत पनि गर्न सकेन। केही समय चाहिँ यो अर्थतन्त्रको यो जुवा हो, जुवा घर जस्तो भयो भन्ने ढङ्गले डाक्टर बाबुराम भट्टराईले भनेको चाहिँ सुनियो। त्यसले अलिकति लगानीकर्ताहरूलाई बिच्क्याउने काम पनि गरेको थियो। तर विशेष गरी मैले अहिले चाहिँ सत्तारूढ दल र त्यसमा कङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार, संयुक्त सरकार बनेको छ, अहिले एमाले पछिल्लो समय अर्थतन्त्र चाहिँ 1800 अङ्क पुग्ने बेलामा पनि अहिलेको अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँ चाहिँ एमालेमा पनि डाक्टर महतको अनुयायी हुँ म त भन्नुहुन्छ उहाँले। विशेष गरी नीतिगत कार्यान्वयनमा, उदारीकरणमा, निजीकरणमा, अर्थतन्त्रलाई चलायमान बनाउने सन्दर्भमा उहाँले चाहिँ मेरो आदर्श व्यक्तित्व हो रामशरण महत भन्नुहुन्छ र विशेष कहिलेकाहीँ उहाँले चाहिँ उहाँले सल्लाह मागेको पनि मलाई थाहा छ, यसरी गर्नुहुन्थ्यो। र उहाँलाई चाहिँ अर्को एउटा पक्ष के छ भने लगानीकर्ताका कुरा सुन्ने एमालेमा तुलनात्मक रूपमा उहाँ चाहिँ बढी लचक भएर कुरा सुन्ने मान्छे हो, उहाँ नै आउनुभएको छ, त्यसले राम्रो गर्छ भन्ने आत्मविश्वास पनि छ लगानीकर्तालाई।
अनि अहिले त फेरि पछिल्लो समय पुरानो रेकर्ड तोडिएको अवस्थामा केक काट्ने भनेर प्रधानमन्त्री स्वयंले, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री स्वयंले यो चाहिँ बजारप्रति एउटा सकारात्मक सन्देश दिनुभएको छ। यी पृष्ठभूमिहरूले चाहिँ बजारमा लगानीकर्ताहरूको आत्मविश्वास बढेको देखिन्छ। अहिले खास गरी काङ्ग्रेस र एमालेमा यो बजारलाई हेर्ने दृष्टिकोणमा खासै त्यत्रो मतभिन्नता छैन र अहिले चाहिँ बजारमा चाहिँ धेरैजसो चाहिँ अब मैले ठ्याक्कै त यसरी भन्न सक्दिनँ, तर अहिले एमालेको पनि धेरै मान्छेहरू चाहिँ यो बजार भन्ने कुरा चाहिने रहेछ भन्ने आम महसुस उनीहरूमा पनि बढ्दै गएको र उनीहरू यो बजारमा सहभागी हुँदै गएको अवस्था भएको हुनाले पनि त्यहाँ चाहिँ एमालेमा पनि दबाब परेको देखिन्छ। त्यसैले यो बजारमा चाहिँ लगानीकर्ता अहिले पछिल्लो समय ढुक्क हुनुपर्ने कारण भनेको चाहिँ अहिले एउटा 10 वर्षको अवधिमा एउटा काङ्ग्रेस र एमालेको संयुक्त सरकारको संयोग बन्यो। त्यसमा पनि विशेष गरी विष्णु पौडेल पनि आउनुभयो अर्थमन्त्रीको रूपमा, अनि प्रधानमन्त्रीले पनि यसमा सकारात्मक रूपमा चाहिँ लगानीकर्ताहरूका कुरा सुनेर के सुधार गर्नु छ म सुधार गर्छु भनेर एकदमै तत्परता देखाउनु भयो। त्यसपछि उहाँ गभर्नरले पनि, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले पनि एकदमै लचकताका साथ मौद्रिक नीतिलाई जारी गर्नुभयो। यी सबै संयोगहरूको चाहिँ संयुक्त इफोर्ट चाहिँ प्रयास स्वरूप चाहिँ अहिले बजारमा लगानीकर्ताहरूको विश्वास निकै बढेको देखिन्छ। बजारमा कारोबार रकम पनि बढेको छ, लगानीकर्ताहरूको सहभागिता पनि बढेको छ। अहिले 60 लाखभन्दा बढी लगानीकर्ता भइसके र एक्टिभली सक्रिय रूपमा ट्रेडिङ गर्ने लगानीकर्ताहरू पनि 15-20 लाखको सङ्ख्यामा भइसके भनिन्छ। अब यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ यो सरकारप्रति चाहिँ एकदमै सकारात्मक ढङ्गले हेरेको एउटा देखिन्छ। अर्को कुरा चाहिँ जुन ढङ्गले अर्थतन्त्र अलिकति डिप्रेस अवस्थामा थियो, यो एक किसिमको अघि मैले भने कि एउटा रक बटमको अवस्थामा पुगेको थियो। अब त्यहाँबाट चाहिँ उकालो लागेर बजारमा एउटा सेयर बजारको उतार चढावको नेचुरल साइकल पनि पुरा भएर अब बजार माथितिर जाने अवस्थामा आइपुग्यो, बुल मार्केटको अवस्थामा जाने स्थिति बनेको छ। अर्को कुरा चाहिँ यहाँ बजारमा तरलताको अवस्था पनि छ, इन्ट्रेस्ट रेट तल झरिरहेको अवस्थामा पनि छ, आर्थिक गतिविधिहरू चलायमान भएर लिस्टेड कम्पनीहरूको आम्दानी बढ्ने, कारोबार बढ्ने यो एउटा विश्वासको वातावरण पनि निर्माण भएको छ। अझै पनि सरकारले गर्नुपर्ने चाहिँ के छ भने अहिले जसरी मोनिटरी पोलिसीबाट केही इन्डिकेटिभ कुराहरू आयो, तर अब फिस्कल साइडबाट पनि बेला बखत सरकारले ऐन, नियम, कानुन, विधेयकहरू अब छिटो तयार गरी प्रस्तुत गरेर केही कानुनी अप्ठ्याराहरू छन् भने त्यो कुराहरू पनि हेरिदिने र बजारमा एउटा केही अप्सनहरू, विकल्पहरू पनि लगानीकर्ताहरूलाई दिने र यो बजारलाई चाहिँ एकदमै स्वच्छ र पारदर्शी बनाउन, विश्वसनीय बनाउन चाहिँ सरकारले पनि तदारुकता देखाउने, गम्भीरता देखाउने वातावरण बनेको छ। यसमा चाहिँ कुनै ढिलाइ नगरिकन सरकारले सक्रियतापूर्वक काम गर्यो भने अहिले यही बजारको सुधार मार्फत बजारमा चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुन सक्ने वातावरण पनि बन्छ। बाह्य क्षेत्रमा हाम्रो स्थिति राम्रै छ, रेमिटेन्स इन्फ्लो एकदमै बढेको छ। अहिलेको हाम्रो कमजोरी भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएको छैन, विदेशी सहयोग अलिक घट्दो दरमा छ, अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिस्पर्धा छ त्यसमा। त्यसैले अब आन्तरिक गतिविधिहरू चलायमान भएर राज्यले कुनै न कुनै रूपमा थुप्रै उपायहरू छन् भन्छु म, त्यो कुनै न कुनै रूपमा चाहिँ स्रोत परिचालन गरेर आर्थिक गतिविधिहरू चलायमान गर्ने वातावरण निर्माण भयो भने यो एउटा सुनौलो अवसर छ र तुरुन्तै अर्थतन्त्र चाहिँ ब्याकट्र्याक हुन्छ, एउटा फर्ममा फर्किन्छ अर्थतन्त्र। अनि अर्थतन्त्र राम्रो अवस्थामा आइसकेपछि कम्पनीहरूले दिने प्रतिफल पनि सकारात्मक रूपमा बढ्दै जाने अवस्था आउँछ। त्यसले लगानीकर्ताहरूलाई अझ उनीहरूको आत्मविश्वास बढाउने काम गर्छ भन्ने मलाई लाग्छ।
त्यस्तो 20 करोडको कर्जाको क्याप त संस्थागत रूपमा हट्यो। अब संस्था बैङ्कले कर्जा दिँदा त के हो, तपाईँ बैङ्कको सञ्चालक पनि हुनुहुन्छ। अब बैङ्कले कर्जा दिँदा त अहिले त लगेर कम्पनी दर्ता गरेको कम्पनीलाई त बैङ्कले कर्जा पक्कै दिँदैन। केही वर्षको उसको ब्यालेन्स सिट, उसको ट्याक्स कर फाइल गरेको ब्यालेन्स सिटहरू माग्छ होला। अनि 15 करोडको व्यक्तिको कर्जाको सीमा त हटाइएको छैन, जबकि अब फेरि बजारमा कर्जाको डिमान्ड नै छैन। त्यो यो तारतम्य त हुन्छ नि त्यो। अब मैले भन्दा कर्जाको डिमान्ड नै छैन, यतापट्टि कर्जामा चाहिँ क्याप पनि लगाइएको छ। अनि तपाईँ बैङ्कको सञ्चालक हेर्दाखेरि त्यो यो के हो त, यसको मिनिङ के हुन्छ?
अहिले मलाई एउटा के लाग्छ भने, जस्तै अघि मैले यो बजार चाहिँ घट्दैन कि भन्ने आधार प्रस्तुत गर्ने सिलसिलामा एउटा प्रसङ्ग मैले उकाएको थिएँ। त्यो के भने यो राष्ट्र ब्याङ्कले केही अङ्कुशहरू लगाएको थियो, बजारलाई प्रतिकूल रूपमा प्रभाव पार्ने गरी केही अङ्कुशहरू लगाएको थियो, लगानीकर्ताहरूलाई हतोत्साहित गरेको थियो। अब अहिले चाहिँ लगानीकर्ताहरूलाई उत्साहित गर्ने ढङ्गले केही कुराहरूमा हल्का लचकता मात्रै अपनाएको अवस्था छ। अझै पनि बजार तल आयो भने उसँग थुप्रै विकल्पहरू छन्, मुट्ठी खोल्ने प्रशस्त कुसनहरू छन्, त्यो चाहिँ उसले चरणगत रूपमा मात्रै ल्याएको छ। त्यसैले अर्को चरणमा अब जस्तै लगानीकर्ताले एउटा व्यक्तिगत रूपमा 15 करोडको सीमाभित्र किन बस्ने, एउटा त्यो व्यक्तिले 15 करोडभन्दा बढी पनि लगानी गर्न सक्ने वातावरण निर्माण गर्नुपर्छ। किनभने कसैलाई पनि अब एउटा लगानी गर्न रोक्ने अथवा नाफा गर्न रोक्ने अथवा उसको आम्दानी बढाउन रोक्ने यस्ता खालका क्वान्टिटेटिभ रेस्ट्रिक्सन जस्ता कुराहरू चाहिँ गर्न हुँदैन जस्तो लाग्छ मलाई। र यो चाँडै नै यसमा सुधार हुन्छ। जहाँसम्म 20 करोडको सीमा हटाएको छ त्यो स्वागतयोग्य छ। अब 20 करोडको सीमा हटाउँदाखेरि पनि त्यहाँ आउने केही इक्विटीको रूपमा चाहिँ जसरी इन्भेस्टमेन्ट गरेका हुन्छन् लगानीकर्ताहरूले, त्यो चाहिँ राष्ट्र ब्याङ्कले कम्पनीको इक्विटी कति हुनुपर्छ र लोनको पार्ट कति हुनुपर्छ भनेर त्यो कम्पनीले पनि तोकेको छ। कति कम्पनीको एउटा पूर्वाधार कसरी निर्माण हुन्छ कम्पनी भन्ने ढङ्गले त्यो पनि रोकिएको छ। र राष्ट्र ब्याङ्कले पनि के कति हुनुपर्छ त डेट इक्विटी रेसियो भनेर त्यो कुराहरू पनि उसले राखिदिएको छ। त्यसैले अहिले के छ भने एउटा कम्पनीले कम्पनी निर्माण गरेर सङ्गठित ढङ्गले पनि बजारमा चाहिँ काम गर्न सक्ने एउटा खुल्ला वातावरण बनेको छ। अब लगानीकर्ताहरूले व्यक्तिगत रूपमा सक्दैनन् भने पनि एउटा कम्पनी स्थापना गरेर गरे पनि भइगयो नि त भन्ने कुराहरू पनि छन्। र कम्पनी स्थापना गरेर काम गर्नेहरू धेरैको सङ्ख्यामा भइ पनि सके, एउटा त्यो कुरा भयो। र अर्को कुरा के छ भने अब यो 15 करोडको सीमा पनि चाँडै नै हट्छ भन्ने मलाई लाग्छ। यो पनि एउटा ठुलै अङ्कुशको रूपमा रहेको छ, यो पनि राख्नु हुँदैन मेरो विचारमा। र अर्को तेस्रो कुरा भनेको ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ उनीहरूले आफूले गरेको यो क्षेत्रको लिक्विड इन्भेस्टमेन्टको यो चाहिँ सर्टेन पर्सेन्टेज अहिलेलाई 20% चाहिँ लिक्विड गर्न सक्ने भनेर राखिएको छ। यो पनि उनीहरूले आवश्यक पर्यो भने यसको बन्देजको सीमा पनि अलिकति बढी बनाउने, जस्तै 30% हो कि 50% हो कि कति गर्न सक्छन् त, त्यो यिनीहरू त ऱ्यासनल छन् नि त, ब्याङ्क वित्तीय संस्थाहरू ऱ्यासनल छन्। उनीहरूले चाहिँ जहाँ रिस्क देख्छन् त्यो रिस्क देख्दाखेरि उनीहरूले त्यसबाट बाहिर आउनु पर्यो नि त। अल्टिमेटली ब्याङ्क वित्तीय संस्थाहरूमा पनि पब्लिकको पैसा छ, त्यसैले उनीहरूलाई चाहिँ एउटा क्षेत्रमा थुनेर राखेर उनीहरूको नोक्सान हुने वातावरण बनाउनु हुँदैन। उनीहरूले अब बजारबाट नोक्सान हुनसक्छ, हामी पब्लिकको पैसाको कस्टोडियन हौँ, हामीलाई यहाँ चाहिँ अप्ठ्यारो पर्न सक्छ, मैले चाहिँ बेचेर यो जनताको लगानीलाई सुरक्षित गर्ने ढङ्गले म आफ्नो निर्णय गर्छु भन्दाखेरि उनीहरूले त्यो निर्णय गर्न सक्ने अधिकार पनि दिनुपर्छ। यी यस्ता कुराहरूमा चाहिँ सुधार भयो भने आगामी दिनमा बजारमा अझ सकारात्मक सन्देश जान्छ र बजार अझै बढ्नलाई चाहिँ मद्दत हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब एउटा कुराकानी हो, ठ्याक्कै डाटा तथ्याङ्क होइन, जग्गा र सेयरको नेपालको बारेमा कुरा गर्दाखेरि झन्डै 20 वर्ष, त्यो 18 वर्ष हुनसक्ला, 1-2 वर्ष तलमाथिको कुरा अलग कुरा हो, मा चाहिँ 1 करोड रुपियाँको जग्गा किन्नेको सम्पत्ति चाहिँ त्यसको मूल्य बढेर 20 करोड रुपियाँ भयो। अनि 20 वर्ष अगाडि त्यही रेसियोमा 1-2 वर्षको कुरालाई मैले ठ्याक्क अघि भनिहालेँ, त्यही रेसियोमा 1 करोडको सेयर किन्नेको चाहिँ अहिले सेयरको सङ्ख्या बढेर मूल्य चाहिँ त 9600बाट स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अहिले 600-700मा आएको छ होइन, मूल्य त त्यहाँनिर छ। अब उदाहरण दिएको मैले, स्ट्यान्डर्ड चार्टर होला, नबिल होला, एभरेस्ट होला, कुनै एउटाको मात्रै कुरा नगरौँ, एनआइसी होला अथवा प्राइम ब्याङ्कै होला, प्राइम ब्याङ्कको त्यो रूपमा नबढे पनि माथि नै थियो। भनेपछि अब तपाईँको हिजो त्यो सेयरमा लगानी गर्नेको त 1 करोडको अहिले सेयर सङ्ख्या बढेका कारणले र अहिले मार्केट अलिकति सुधार भएको कारणले 1.5 करोड रुपियाँ भएको छ 20 वर्षको तुलना गर्ने हो भने। भनेपछि त नेपालमा त सेयरमा लगानी गरेर त त्यो त नोक्सान हो नि त। तपाईँको 20 वर्ष अगाडिको 1 करोड चाहिँ अहिले 1.5 करोड मात्रै हुनु भनेको त तपाईँलाई घाटा भयो नि। त्यो त तपाईँको पैसाको मूल्य त हरेक वर्ष 10%ले घट्छ त्यो। तर जग्गामा लगानी गर्नेको चाहिँ 20 करोडभन्दा माथि भयो भन्दाखेरि त उसले पो जित्यो नि त। नेपालको सेयर बजार त लगानी योग्य त रहेनछ नि त।
बुझेँ मैले। अब एउटा के छ भने अब यो थोमस पिकेटी चर्चित अर्थशास्त्री हुन्, उनले भनेका छन् यो आधुनिक अर्थतन्त्रमा छिट्टो अर्बौंपति हुने विकल्पहरू के के छन् भन्दाखेरि उनले सेयर बजारलाई भनेका छन्, पुँजी बजारलाई, अर्को यो रियल इस्टेट र अर्को तेस्रो भनेको चाहिँ यो आइटीको रिभोल्युसनले जुन डिजिटलाइजेसन सम्बन्धलाई लिएर आयो, त्यसले गर्दाखेरि यी तीन क्षेत्र हुन् जसले चाहिँ रातारात मान्छेहरू अरबपति हुन सक्छ। किनभने यस क्षेत्रमा चाहिँ एउटा जोखिम लिने र प्रतिफल प्राप्त गर्ने ठुलै अवसर प्लेटफर्महरू दिएको छ र अब डिजिटल र IT क्षेत्रमा पनि क्रिएटिभ हुने अनि इनोभेटिभ हुनेहरूलाई चाहिँ धेरै ठुलो स्कोप दिएको छ र जोखिम लिएर मोडर्नाइजेसन, अर्थतन्त्रको मोडर्नाइजेसन हुने, मोडर्न सिटीको डेभलप हुने, यस्तो आधुनिक सहरीकरण, यो जुन बस्ती विकासको चाहिँ रूपान्तरण हुँदैछ, यसलाई हेर्दाखेरि जुन ढङ्गले रियल इस्टेटको पनि एकदमै बढोत्तरी भयो र अहिले चाहिँ पछिल्लो समय चाहिँ यो आधुनिक अर्थतन्त्रको एउटा चाहिँ अत्यन्तै अभिन्न अङ्गको रूपमा रहेको पुँजी बजारको यो विकास भयो। यी क्षेत्रहरूमा चाहिँ लगानी गर्नेहरूले चाहिँ एकदमै ठुलो नाफा कमाएको स्थिति छ। त्यस कारणले रातारात धनी हुने हो भने चाहिँ यी क्षेत्र हुने भनेर उनले लेखेका थिए। अब मैले यहाँले भने जस्तो बजारमा रियल इस्टेट चाहिँ नेपालको कन्टेक्स्टमा अलिकति भाउ अन्नेसेसरीली बढेको हो। त्यो अन्नेसेसरीली भनेर मैले त्यसमा चाहिँ डिमान्ड सप्लाईको कुरै लागु हुन्छ भन्ने कुरा त होइन। यसलाई चाहिँ एउटा पृथ्वीमा यो सीमित के भन्छ एउटा निश्चित सप्लाई भएको उस चाहिँ यसलाई चाहिँ एउटा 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 ट्रेडेबल वस्तुको रूपमा जुन ढङ्गले विकसित गरियो, यो त्यति ढङ्गले लैजानुपर्ने खाँचो थिएन। र यहाँ अहिले काठमाडौँको एकजना मान्छेले घर या जग्गा बेचेर अमेरिकाको मेन सिटीमा त नभनौँ, अलिकति वरपर अलिकति थोरै टाढासम्ममा यहाँ जतिमा बेचेको छ त्यति नै बराबरको उहाँ पनि किन्न सक्ने अवस्था बनेको छ। त्यो भनेको चाहिँ एउटा यो अल्पविकसित देशको यो रियल इस्टेटको मार्केट चाहिँ अत्यन्तै आकाशिएको अवस्था पनि हो। तर ठ्याक्कै कतिपय हकमा चाहिँ अब सेयरमा लगानी गर्नेले भन्दा रियल इस्टेटमा गर्नेले बढी कमाए भन्ने होइन। अहिले पनि रियल इस्टेटमा गर्नेहरूलाई त राष्ट्र ब्याङ्कले त्यति उदारतापूर्वक हेरेको पनि छैन। मलाई पनि त्यति जेनरसली सदाशयताका साथ रियल इस्टेटलाई हेर्नुपर्छ भन्ने लाग्दैन, किनभने निकै नै भाउ माथि गएको छ, यसले भोलि अर्थतन्त्रलाई नराम्रो असर पार्नेवाला छ। अब यो चाहिँ यो जुन हामीले अहिले पुँजी बजारको कुरा गऱ्यौँ, पुँजी बजार नै एउटा यस्तो माध्यम हो जसले चाहिँ अब विभिन्न रूपमा चाहिँ अर्थतन्त्रलाई चाहिँ विभिन्न कम्पोनेन्टको रूपमा अर्थतन्त्रलाई सहयोग गर्ने, आर्थिक गतिविधिहरू चलायमान बनाउन सहयोग गर्ने विभिन्न व्यक्तिहरूको लगानीमा जुन कम्पनीहरू स्थापना हुन्छन्, त्यो कम्पनीहरूले चाहिँ एउटा साधन स्रोत परिचालनको सशक्त माध्यमलाई प्रयोग गरेर पुँजी बजारलाई चाहिँ पुँजी बजार मार्फत उनीहरूले लगानी गरेका हुन्छन्। त्यसमा चाहिँ रोजगारी सिर्जनाको बलियो आधार हुन्छ, सरकारले राजस्व प्राप्त गर्छ, आर्थिक समृद्धि हासिल हुन सक्छ र अब यसमा चाहिँ स्वरोजगारदेखि लिएर अब अघि मैले भनिहालेँ यसका धेरै आयामहरू छन्, त्यसमा चाहिँ ठुलै योगदान हुन सक्ने अवस्था छ। यो जग्गामा भन्दा यसमा बढी चाहिँ फोकस गर्नुपर्ने अवस्था छ। त्यसैले ठ्याक्कै रियल इस्टेटलाई र पुँजी बजारलाई समान ढङ्गले हेरिनुपर्छ भन्ने होइन। यसलाई अझ यसमा चाहिँ क्रिएटिभ र इनोभेटिभ हुने मान्छेहरूले चाहिँ अब विभिन्न समयमा विभिन्न उतार चढावका बिच जोखिम लिएर मान्छेहरूले लगानी गरेर प्रतिफल प्राप्त गर्ने, रोजगारी सिर्जना गर्न सक्ने, एक्सपोर्ट गरेर विदेशी मुद्रा आर्जन गर्न सक्ने, त्यसको चाहिँ पब्लिकलाई हिस्सेदारी बनाउने, जस्तो यो सर्टेन प्रतिशत जनतालाई सेयर बाँड्नै पर्ने भन्ने जुन कम्पनी नियमको कम्पनी ऐनको व्यवस्था छ, त्यसले गर्दाखेरि जनसहभागिता पनि बढ्ने र इक्वल डिस्ट्रिब्युसनलाई पनि मद्दत गर्ने भएको हुनाले यो पुँजी बजारलाई चाहिँ एकदमै जेनरसली हेर्नुपर्ने देखिन्छ।
तर एउटा कुरा, मुख्य कुरा भने लगानी।
अब अर्को यहाँनिर मैले चाहिँ यसमा चाहिँ कमाएकै छैनन् मान्छेले भन्ने कुरामा अलिकति मैले टच गर्न चाहन्छु। जस्तै अब रियल इस्टेटमा मान्छेले कमायो, थुप्रै कमायो, तर अहिले मैले ठ्याक्कै त्यो अङ्क अब 1 करोड लगानी गर्नेले 20 करोडै भयो कि भएन थाहा छैन, तर एउटा राम्रो ब्लुचिप कम्पनीमा लगानी गर्ने, नेपालकै पुँजी बजारमा सेयर बजारमा लगानी गर्ने मान्छेहरूको पनि त्यस्तो आम्दानी छ। मैले सबै हकमा यो कुरा भन्दिनँ, तर यहाँ पनि यो सेयर बजारमा लगानी गरेर पनि थुप्रै आर्जन गर्ने मान्छेहरू छन्।
अहिले मैले प्राइम ब्याङ्ककै उदाहरण दिने हो भने 16 वर्ष अगाडि 1 लाख लगानी गर्ने मान्छेहरूको 14-15 लाख को चाहिँ उसको चाहिँ रिटर्न भइसक्यो भन्ने कुराहरू मैले एउटा तथ्याङ्क निकालेर हेरेको थिएँ। अब एउटा पछिल्लो समयमा स्थापना भएको त्यत्रो प्रतिस्पर्धी रूपमा चाहिँ 30-32वटा ब्याङ्कहरू थिए, त्यस्तो प्रतिस्पर्धाबाट अगाडि बढेर यो एउटा ब्याङ्कले पनि त्यति प्रतिफल दियो भने अहिले एभरेस्ट ब्याङ्कको हकमा भनौँ अथवा नबिलको हकमा भनौँ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको हकमा त निकै ठुलो रिटर्न पाइसकेका छन् जनताले। त्यस्तो केही यसमा चाहिँ हुँदैन, यसमा नोक्सान हुन्छ भन्ने होइन। यो बजारमा राम्रा कम्पनीहरूमा लगानी गरेर थुप्रै अर्बौँ कमाउने मान्छेहरू, करोडौँ कमाउने मान्छेहरू, धेरै गुणा बढी प्रतिफल आर्जन गर्नेहरू थुप्रै छन्।
जस्तो अब 9600को 100 रुपियाँ पुगेको स्ट्यान्डर्ड चार्टर भएको सेयर मूल्य अहिले 700 रुपियाँ छ। अब त्यसले 20 भन्नु तपाईँले 65 सालदेखिको मूल्य हो त्यो। 65 सालमा सेयर किन्नेले सेयरको सङ्ख्या अलिकति यता बढ्यो भन्न सकिएला, तर कसरी त्यो त धेरै गुणा गुमायो नि त। एउटा उदाहरण दिँदाखेरि स्ट्यान्डर्ड चार्टर भन्नुहोस्, एभरेस्ट भन्नुहोस्।
म एउटा उदाहरण दिइहालेँ एउटा है त। जस्तो हिजोका दिनमा कुनै समय 4 करोड पेड अप क्यापिटलमा ब्याङ्क खुलेको थियो, ब्याङ्क थिए भनौँ न, कुनै एउटा उदाहरण मात्रै भनेको मैले, पेड अप क्यापिटल 4 करोड थियो होइन। अब त्यो 4 करोड पेड अप क्यापिटल भएको बेलामा 20% पब्लिकलाई दिएको अवस्था थियो भने करिब करिब डेढ करोड जतिको सेयर बाहिर आएको थियो होला, 1.5 लाख किता जति सेयर बाहिर आउँथ्यो होला होइन। अब त्यो पब्लिकका हातमा पर्यो भनौँ। अब अहिले स्ट्यान्डर्ड चार्टरको कुरा ल्याउँ, पेड अप क्यापिटल कति छ? 10 अर्ब जति त होला होइन, करिब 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 10 अर्ब पुग्न लागेको छ।
हजुर,
अब 10 अर्ब पुग्यो भने हिजो 4 करोडको अवस्थाबाट अहिले चाहिँ 10 अर्बको चाहिँ पेड अप क्यापिटल भइरहेछ भने त्यो ब्याङ्कमा अहिले प्रतिफल कति पुग्यो होला, त्यो हिसाब गरौँ त।
होइन त तपाईँले त्यो सुरुको आइपिओ भन्नुभयो, जस्तो अघि प्राइम ब्याङ्कको भन्नु अथवा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भन्नु त
अब मैले आइपिओ पनि भनिनँ, आइपिओ पनि भनिनँ मैले, कसैले आइपिओ होइन कि ल सेकेन्डरी मार्केटमै किन्यो कसैले होइन, सेकेन्डरी मार्केटमै किन्यो सुरुमा।
ल 65 सालमा को प्राइससँग आज तुलना गर्नु त 81 सालमा कसरी कुन ब्याङ्कमा को सेयर किन्नेले कमाएको छ?
अब अहिले मैले भने जस्तो प्राइम ब्याङ्कको 16 वर्ष अगाडि सेकेन्डरी मार्केटमै किनोस् उसले, सही होइन। अब उसले चाहिँ सेकेन्डरी मार्केटमा किनेछ, आइपिओ भएन र सेकेन्डरी मार्केटमै किनेको रहेछ भने पनि 1 लाख लगानी गर्ने मान्छेको 14 लाख भने 14 गुणा बढी भइरहेछ भने त यो ब्याङ्कको यस्तो अवस्था छ भने अब मैले चाहिँ 40 गुणा हेरेको थिएँ यो उसको नबिल ब्याङ्कको। अब त्यति बेला लामो समय भयो होला। अब अहिले बजारमा के छ भने मान्छेहरू रातारात करोडपति भइहाल्नु पर्ने, अरबपति भइहाल्नु पर्ने भन्ने सोच राख्छन्। अब त्यो कस्तो भयो भने अहिले यो बजारको एउटा नियम छ, उतार चढाव त भइरहन्छ। उतार चढाव हुँदाखेरि घाटा बुक गर्यो भने त गइहाल्यो, उसँग बेच्ने सेयर भएन, कुनै दिन बजार बढेर माथि गएका बेला उसले बेचेर नाफा लिने अवस्था आएन। त्यसैले अहिले मलाई के भने यहाँनिर भन्नुपर्ने कुरा, जोड दिनुपर्ने कुरा के छ होला जस्तो लाग्छ भने कसैले बजार तल झरेका बेला आत्तिएर सेयर बेचेको छ भने उसलाई नोक्सान भयो होला, तर कसैले होल्ड गरेर राखेको छ, लामो समय होल्ड गर्ने मान्छेहरूको नोक्सान छैन भन्न खोजेको मात्रै हो मैले। र यो लामो समय लिने भन्ने कुरा नै होइन, मान्छेहरूलाई एक वर्षकै कति एक्सपेक्टेसन हो त, 6 महिनाको एक्सपेक्टेसन कति हो, 1 महिनाको एक्सपेक्टेसन कति हो मान्छेहरू। अब अहिले बजारमा हेरौँ, बजारमा असारमा लगानी गर्नेहरूको कति छ, 50%ले नाफा भइसक्यो होइन। अहिले रियल इस्टेटमा अस्ति असारमा लगानी गर्ने मान्छेको 50% नाफा छ त? छैन नि।
अब 3200मा किन्ने, नेप्से 3200मा हुँदा मात्रै ल धेरै टाढा जानै पर्ने, 3 वर्ष अगाडि किन्ने मात्रैलाई 1 वर्ष अगाडिको मात्रै कुरा गरौँ।
अहिले त रियल इस्टेटको त कारोबार पनि छैन।
नबिल ब्याङ्कको सेयर मूल्य 1200 थियो, अहिले 400मा आएर 600मा पुगेको छ। 1 वर्ष अगाडिको मात्रै सेयर किनेको त्यो एउटा राम्रो कम्पनी हो नि त नबिल ब्याङ्क भनेको त। भनेपछि तपाईँको
ल त्यस्तै म नबिलको, मैले सानिमाको उदाहरण दिन लागेको थिएँ एउटा, सानिमा ब्याङ्कको, नबिलकै दिउँ होइन। नबिलले यो अझ बोनस सेयर कति दियो होइन, 38-40% कति दियो होइन।
कहिले कुन वर्ष
त्यो एक पटकको कुरा, त्योभन्दा अगाडि पनि दिएको छ, अहिले पनि दिन सक्ने सम्भावना छ। अहिले पनि त उसको रिजर्भमा पैसा छ, नेटवर्क छ। अहिले यो बजारको प्राइस कम छ भनेर भन्न सकिन्छ। तर एउटा के हेरिएको छ भने, जस्तै अघि मैले सानिमा ब्याङ्कको भने, सानिमा ब्याङ्कको 3000 प्लस अथवा 3200को रेटमा यसको चाहिँ 550 थियो रेट होइन। 550को रेटको अहिले त्यसको चाहिँ मैले हिसाब गरेँ रिटर्न पनि करिब करिब 25% त के अरे 40% जति रिटर्न आएको रहेछ बोनसको रूपमा। नम्बर अफ सेयर त उसको यो कसैको नम्बर अफ सेयर त बढेको छ। नम्बर अफ सेयर बढेका कारणले त्यति बेलाको 40% बोनस सेयर आएको छ भने पनि झन्डै झन्डै कस्ट त उसको नोक्सान त छैन, कस्ट त मिट भइसक्यो, अलिअलि ब्याज नोक्सान होला। अब बजार बढेको कति भयो भन्दा बजार बढेको त 2 महिना नि भएको छैन नि त।
2 मिनट भएको छैन।
एउटा जुन बुलिस ट्रेन्ड आएर बजार अपवर्ड ट्रेन्डमा जाँदैछ, हामीले यति एकदमै छिटो विश्लेषण गरेको ठहर छ। अब त भर्खर बजार जाँदैछ नि त। हिजो बजार फर्किएर बजार चाहिँ अब बुलिस बाटो पक्रेर अगाडि बढ्ने सन्दर्भमा हामीले साउनमा विश्लेषण गर्दाखेरि यही प्रश्न सोधेको भए के भन्थ्यौँ हामीले? अहिले बजार त यत्रो छ, नोक्सान छ, मान्छेले कमाएका छैनन्, दिनै पछि सर्किट हानु भन्छन्, यति सर्किट हान्दा पनि भएको छैन भनेर। तर हिजो बजार 3 वर्षको निरन्तर ओह्रालो राखेर एउटा तल्लो अवस्थामा पुगेको थियो, त्यसबाट फर्केर अब माथि आउँदैछ। अब बजार 500को हाराहारीमा जस्तो भनौँ, सानिमाको सेयर प्राइस बढेर 500को हाराहारीमा आयो भने लगानीकर्ताले 3200को अङ्कमा किनेको सेयर चाहिँ 40%ले नाफा हुने भयो, उसको नेट नाफा 40% त उसको स्टक डिभिडेन्ड आएको छ भनेपछि त्यो बराबरको त सबै 40%मा नभनौँ कि 500मा बेच्न पाउँछ नि उसले।
अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद अर्थशास्त्री डाक्टर गजेन्द्र विष्टसँग। उहाँ प्राइम ब्याङ्कको सञ्चालक हुनुहुन्छ र अर्थमन्त्री हुँदाखेरि रामशरण महतको सल्लाहकार पनि उहाँ हुनुभएको थियो।